पर्दैन। अनि भिडियोमा अङ्कमाल गरेको देख्दैमा अनि लेडिज प्रेग्नेन्ट हुँदैमा त्यो भिडियोमा र त्यो मोटरसाइकलमा जो लोग्ने मान्छे छ त्यसैको बच्चाको बाउ हो भनेर अनुमान गर्नु तपाईँ हामीहरूले कतिको उचित हो भनेको के? प्रमाणित हुन दिनुहोस्, त्यसको छानबिन हुन दिनुहोस्, त्यो अगाडि ल्याउन दिनुहोस्।
सुन्नु न माधुरीजी, हजुरले
यदि त्यो व्यक्ति दोषी ठहर भएमा हामीहरूले पनि छोड्दैनौँ, रासपाले त परै जाओस्, हामी नै छोड्दैनौँ।
ल ओके, तपाईँको कुरा, ल तपाईँको कुरालाई एक मिनट, तपाईँको कुरा यहाँ सुन्नु न,
त्यति बेला तपाईँसँगै बसेर कुरा गरौँला। ल यस्तो भएको थियो, तपाईँहरूले उठाएको मुद्दामा यो निर्णय आयो भनेर हामी नै सुनाउँला।
तपाईँको कुरामा म एकदम सहमत छु कि, तर हिजो यस्तै यस्तै मिडियामा आएको कारणले चाहिँ काङ्ग्रेस एमाले माओवादीलाई चोर लाउनु भएको यो कुरा नबिर्सिनु होला। कुनै प्रमाणित भएको छैन आजसम्म
होइन, हिजो कसले कसलाई चोर लायो, कसले के
एउटा कुरो म भनौँ ल, अनि अरू साथीहरूलाई
है, यति मात्रै
गर्यो नभनौँ न,
पनि बोल्न दिउँ होइन।
हो।
हिजोलाई छोडिदिउँ र भोलि
ल ओके, ल
अब सुन्नु है,
कस्तो हुन्छ भन्नेपट्टि लाग्यो के।
ल अब हामी
यो
अब यसो गरौँ न,
हो
हामी
यसो गरौँ
हामी ल ओके ओके हुन्छ, ल
जहिले पनि पछाडि फर्केर हेरेर हिजो के गरेको थियो त्यो बदला लिन आएको होइन नि त। हिजो नेपाली काङ्ग्रेसलाई भन्दा हुने, आज रासपालाई भन्दा नहुने भन्ने हिसाबको बदला होइन नि त यो भनेको।
ल हुन्छ, ल ल हुन्छ दाइ है, ल हुन्छ। मैले केही अब मेरो गल्ती केही छ भने मलाई सरी दिनु होला। म यति नै बोलेँ, धन्यवाद है त सबैजनालाई।
होइन उमेशजी, अब यसो गरौँ, अब म कन्क्लुजन निकाल्छु अनि अरू साथीहरूलाई पनि बोल्न दिउँ होइन।
ल।
एक मिनट अजयजी, मैले एक मिनट चाहिँ जबरजस्ती लिने कोसिस गरेँ, सरी फर that.
सरी है बसन्तजी, मैले तपाईँको पालो काटेर बोलेको थिएँ, माफ गर्नु होला।
ठिक छ, ठिक छ।
सरी।
अब त्यो पालो काटेको रियलाइज भयो भने पालो काटेँ भनेर भन्दा पनि एक मिनट जान्छ, नभनिदिनु होला होइन। किन छिटो गरौँ यहाँ, किनभने धेरै साथीहरू पर्खिनु भएको छ होइन, एकदम छिटो गरौँ। एउटा कुरो, अजयजी पार्टीमा प्रवेश गर्दै गर्दाखेरि पहिलोचोटि अजयजी चाहिँ यो पार्टीको चौकीदार आउनुभयो, अब नेतृत्वको चौकीदार गर्ने एउटा पहरेदार आउनुभयो, एउटा खबरदारी गर्ने मान्छे आउनुभयो भनेर अत्यन्तै गर्वका साथ मैले प्रेज गरेको थिएँ। अजयजीले सम्झिनु भएको छ कि छैन? त्यो दिन मैले तपाईँलाई अत्यन्तै धेरै, तपाईँप्रति चाहिँ म यति धेरै कृतज्ञ थिएँ कि तपाईँ एउटा चौकीदार आउनुभयो, तपाईँले कसैलाई पनि गल्ती गर्न दिनु हुँदैन भन्ने कुरा थियो। अजयजीकै रुममा आएर के भन्छु उमेशजी भने, एउटा व्यक्तिलाई आरोप लाग्यो भनेर हामी आपत्ति जनाउँदैनौँ, तर त्यो आरोप प्रमाणित हुँदाखेरि पार्टीले कारवाही गरेन भने हामी पार्टीको विरोध गर्छौँ क्या। यहाँ पात सुकेकोमा हामीलाई गुनासो छैन, रुखको जरा सुक्छ कि भन्ने खण्डमा चाहिँ हामी बोल्छौँ नि, रुखको जरा चाहिँ सुक्न दिँदैनौँ। तर एउटा पात त आउँछ झर्छ, दीपक शाह आए झरे, इभन गृहमन्त्री पनि भोलि गलत प्रमाणित भयो भने ती खोलै खोला जान्छन्, सही भयो भने फर्केर आउँछन्, गलत प्रमाणित भयो भने ती पनि खोलै खोला जान्छन्। राष्ट्रसभामा आउने मान्छेहरू लाखौँ आउँछन् सर, तर ती आउने मान्छे आउँछन् जान्छन्। आज तिनको बारेमा आरोप लाग्ने बित्तिकै हामीहरूले तेरो कान कागले लग्यो भन्दाखेरि कान नछमाइकन कागको पछाडि दगुर्नु छैन हामीलाई, तर साँच्चै कान काटिएको रहेछ भने चाहिँ अनि त्यस पछाडि दगुरौँला। यदि पार्टीले भोलि त्यो मान्छे गलत प्रमाणित हुँदा पनि संरक्षण गर्यो भने, त्यो मात्रै होइन सर, आज हाम्रो एकजना पोखराको मन्त्रीकै कुरा उठिसकेको छ। त्यो जुन तरिकाले सदस्यहरू चयन गरियो, त्यो सदस्य चयन गर्ने सन्दर्भमा मास्क बुझाउनु भनेर प्रधानमन्त्रीले खबरदारी गर्नुभएको छ। त्यो मास्क बुझाउन सकेनन् र आफ्नो मान्छे राखेका छन्, ती मान्छे पनि चिप्लिँदैछन्। तर त्यो प्रमाणित हुँदा पनि पार्टीले संरक्षण गरौँ, सरकारले संरक्षण गरौँ भने अनि पो हामी बोल्छौँ त। आज त आरोप लागेको छ, आरोप लाग्ने बित्तिकै हामी गाली गर्दैनौँ उसलाई, प्रमाणित होस् अनि पार्टीले जोगाएर हेरोस् त के हुँदो रहेछ। ल अजयजी भन्नुहोस् त, प्रमाणित भएर पार्टीले जोगाएर राख्यो भने तपाईँ चुप लाएर बस्नुहुन्छ त? कोही पनि चुप लाएर बस्दैन, किनभने हामी राष्ट्रसभाका समर्थक होइनौँ सर, हामी राष्ट्रसभाका चौकीदार हौँ। हामीलाई राष्ट्रसभाको नाममा देश बन्छ कि भन्ने आश छ। राष्ट्रसभाले बनाएन भने अर्को आउँछ, घन्टीमा छापाल्दै गरेको हातले पङ्खामा छापाल्छ सर। हामी स्विङ भोटर्स बनिसकेका छौँ। हामी काङ्ग्रेस र एमालेमा वर्षौँ वर्ष भोट हालेर बस्ने त्यो पोखरीमा सडै गलेको पानी होइन, हामी त खोलामा बगेको कलकल बगेको पानी हो। राष्ट्रसभाले काम नगरोस् न, हामी राष्ट्रसभालाई बिदा दिन्छौँ। हामी भोलि पङ्खामा भोट हाल्छौँ, कलशमा भोट हाल्छौँ, मुढामा भोट हाल्छौँ, केमा भोट हाल्नुपर्छ त्यहीमा भोट हाल्छौँ, तर जिन्दगीमा फर्केर फेरि राष्ट्रसभालाई भोट हाल्दैनौँ, त्यति कुराको चाहिँ ग्यारेन्टी छ। तर प्रमाणित हुन दिनुहोस्, प्रमाणित हुँदा पनि संरक्षण गरेछौँ भने अनि भन्नु होला, आरोप लाग्ने बित्तिकै गाली गरिनस् भनेर हामीलाई झोले नभन्नुहोस्। तपाईँ त डेट एक्सपायर भएको, जनताले डेट एक्सपायर भएको पार्टीको त अझै पनि उत्थान गर्छु भनेर बस्नुभएको छ। तपाईँ 16औं शताब्दीमा हुनुहुन्छ, हामी 21औं शताब्दीमा आएर नयाँ पार्टी रोजिसक्यौँ। अब यो पार्टीले गल्ती गर्यो भने अर्को चुनावमा अर्को पार्टी रोजिदिन्छौँ हामी, त्यति फ्लेक्जिबल छौँ हामी। त्यसैले अहिले नै तपाईँ हामीहरूलाई मूल्याङ्कन गर्न अलिकति हजुरको क्षमता पुग्दैन कि जस्तो लाग्छ, किनभने हजुर 16औं शताब्दीतिर फर्किसक्नुभयो के, अझै पनि एमाले र एमालेलाई माओवादीलाई उन्नयन गर्छु भनेर आउँदै गर्दाखेरि हामीलाई तपाईँमाथि विश्वास छैन, तर हामीलाई हामीमाथि चाहिँ विश्वास छ। त्यो मान्छे प्रमाणित भएर पार्टीले संरक्षण गरेछ भने घन्टीघरमा विरोधको कालो पट्टी बाँधेर घन्टीघरमा धरना कस्न जान्छौँ हामी। खबरदार त्यस्ता गलत मान्छेलाई संरक्षण गरेर हेरोस् त पार्टीले। गलत मान्छे यहाँ आउन सक्छन् तर बस्न पाउँदैनन्। आउन सक्छन् सर, आउने बित्तिकै विरोध नगरौँ। हरेक मान्छेहरू आउन सक्छन्, आउने कुरालाई रोक्न सकिँदैन, तर प्रमाणित भएका मान्छेलाई राख्ने कोसिस गरौँ भने हामी खबरदारी गर्छौँ। त्यतिखेर खबरदारी गऱ्यौँ भने हामीलाई झोले भन्नु होला। अहिले चाहिँ हाम्रो आत्मसम्मानमा चोट पुग्ने गरी आरोप नलगाउनु होला। पख्नुहोस्, प्रमाणित हुन दिनुहोस्।
त्यो मान्छेलाई डाँडा कटाउनुपर्छ। तपाईँ हामी सबै मिलेर डाँडा कटाउनुपर्छ। त्यस्ता बेविचारीलाई पार्टीमा राख्यो भने पार्टी सिद्धिन्छ भन्ने कुराको हेक्का हामीमा छैन होला र पक्कै छ। अजयजी जतिको चौकीदार पहरेदार हुँदै गर्दाखेरि उहाँलाई त म एकदमै सम्मान गर्ने मान्छे हो। अजयजी हिँडेको बाटोमा हिँड्न मन पराउने मान्छे भएको कारणले गर्दाखेरि यस्तो ज्याजती सहेर बसिँदैन। हामीभन्दा केन्द्रमा राम्रो पहुँच अजयजीको छ। हामी लाइभ मार्फत अजयजीलाई प्रेसर गर्छौँ, अजयजीले केन्द्रमा गएर प्रेसर गर्नुहुन्छ। त्यस्ता मान्छे पार्टीमा रहँदैन सर, ढुक्क हुनुहोस् ल। यति कुरा चाहिँ अजयजीले पनि ओके गर्नुहुन्छ, सहमति जनाउनुहुन्छ होला जस्तो लाग्छ।
ल, एकदमै कस्तो मिठो तर्क दिनुभएको छ हाम्रो बसन्त भट्टराई दाइले। एकदम मिठो छ उहाँको कुरा, मलाई त राम्रो लाग्छ। पहिला पनि बहस त पहिला भएको, अहिले बिचमा अलिकति उहाँ र हाम्रो बहस अलिकति ग्याप चाहिँ भएको, अहिले अब लाइनमा बल्ल आउँदैछौँ हामी पनि। धेरै साथीहरूले भन्छ अब टिकटक लाइभमा यो चाहिँ अब हाम्रो मेन चिज नै यही थियो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको सरकार ल्याउनमा, सबै कुरा आज आउनमा, जनतालाई परिवर्तन गराउनमा सबैभन्दा ठुलो प्लेटफर्म भनेको नै सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालद्वारा चाहिँ हामीले यति धेरै अभियानहरू चलायौँ कि त्यो नहेर्ने मान्छे नै रहेन क्या। त्यस कारणले पनि घन्टीमा उहाँहरूले भोट हाल्नु भएको हो। परिवर्तनको मत, यो सबै स्विङ मत भन्छ। साँच्चीकै 79मा पनि हामी दङ्ग परेका थियौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलोचोटिमै तपाईँको 21 सिट ल्यायो, 12 लाख मत ल्यायो भनेर सब दङ्ग परेको थियो नि। त्यो पनि स्विङ मत हो क्या, मान्छे परिवर्तनको मत आएको थियो नि त त्यो। जब त्यो 12 लाख मतले चाहिँ यति धेरै काम गर्यो, 21वटा सिटले चाहिँ वास्तवमै त्यो 21वटा सिसी क्यामेराको रूपमा चाहिँ त्यो संविधान सभाभित्र रह्यो। त्यस कारणले विकृति विसङ्गतिहरू सबै चिरेर सडकमा ल्याइदियो, जनता आम जनतासम्म त्यो पुर्याइदिएको कारणले गर्दाखेरि चाहिँ त्यही मत अहिले 52 लाख मत भएको हो भन्ने कुरा चाहिँ यहाँहरूलाई अवगत नै छ होइन। त्यस कारणले अब यो 52 लाख मतलाई हामीले 85 लाख 80 लाख मत कसरी पुर्याउने, 1 करोड मत कसरी पुर्याउने भनेको चाहिँ यो 52 लाख मतले चाहिँ अब मजाले काम देखाउनु पर्नेछ। जनताले काम हेर्न चाहन्छ, जनताले विकास हेर्न चाहन्छ। त्यस कारणले गर्दाखेरि यो परिवर्तनको मत चाहिँ एउटै मात्रै कुरा के हो भने हामीले अब काम देखाउने बेला आएको छ। त्यस कारणले तपाईँहरूलाई म फेरि यो टिकटक लाइभमा अजय श्रेष्ठ किन आएछ भनेर यहाँले फेरि भन्नुभएको रहेछ भने चाहिँ म चाहिँ तपाईँहरूलाई यसरी मान्छु कि मेरो सम्पूर्ण साथीहरू, शुभचिन्तकहरू, देशप्रतिको ज्ञान भएका, यो गरौँ ऊ गरौँ, हरेक विधाका साथीहरू चाहिँ टिकटकमा आउनुहुन्छ। त्यस कारणले म तपाईँहरूसँग भेट गर्नलाई, तपाईँहरूसँग सल्लाह सुझाव लिनलाई, र यो सल्लाह सुझाव यति महत्त्वपूर्ण हुन्छ, यो चिज चाहिँ फेरि तुरुन्तै मन्त्रालयमा पनि पुग्ने गर्छ। हेर्नुहोस् है त, यसो होइन भने माधुरीजीलाई सोध्नु होला, किनभने अस्तिको दिनदेखि डे वानदेखि हामीले के कुरा गर्दै थियौँ भने हामी यो चाहिँ विदेशमा बसेर अल्पत्र भएका दाजुभाइहरूको चाहिँ मुद्दा लिएर आज गएको थियो। आज मैले चाहिँ यतापट्टि परराष्ट्र मन्त्रालयको निजी सचिव, हाम्रो परराष्ट्र मन्त्रीज्यूको निजी सुशील खनालज्यूको निजी सचिवलाई डाइरेक्ट मैले त्यता कुरा नै गराइदिएँ कि उहाँहरू 36 जना किन अल्पत्र पऱ्यो, कुन कुन विधामा अल्पत्र पऱ्यो र ल कुरा गर्नुहोस् अब तपाईँहरूले चाहिँ, म तपाईँहरूको चाहिँ यो विषयलाई लिएर आएको भनेर मैले सबै कुरा गरेर सबै कुरा त्यहीँबाट उहाँहरूलाई फेस टु फेस मैले कुरा गराइदिएँ। 36 जनाको चाहिँ लगभग लगभग धेरै कुराहरू चाहिँ त्यहाँबाट क्लियर पनि भएको छ। भनेपछि अहिले चाहिँ हामीले के गर्नु पऱ्यो भने हरेक कुरा चाहिँ एकदम अपडेट र भोलि भोलि पर्सि पर्सि भन्ने कुरा होइन, तुरुन्त अहिले नै गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ तपाईँहरूसँगै लिने, सबै कुरा गुनासो के के गर्नुपर्ने छ यहाँ लिने, भोलि मन्त्रालयमा जाने, त्यो कुराहरू हामी राख्ने, यसरी चाहिँ हामी अगाडि बढिराखेका छौँ। अर्को कुरा जुन हिसाबले चाहिँ अघि त्यो हाम्रो चाहिँ 2 नम्बर क्षेत्रको सांसदज्यूको अलिकति कन्ट्रोभर्सियल कुराहरू आयो भन्ने कुरा भयो, अनि प्रेग्नेन्सीको कुराहरू भयो, के के भयो, यो कुरा छोडिदिनुहोस्। यो कुरा चाहिँ के हो भने बसन्तजीले पनि क्लियर गरिसक्नु भएको छ, माधुरीजीले पनि क्लियर गरिसक्नु भएको छ। किनभने कानुनी राज्यमा कानुन।